दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। अन्तरिम सरकारका तीन मन्त्रीले सोमबार पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा तथा सिँचाइ, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्यालले प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका हुन्। नवनियुक्त तीनैजना मन्त्रीले सोमबार नै पदभार ग्रहण गर्दै विभिन्न निर्णय गरेका छन्। जेनजीको प्रदर्शनको क्रममा मृतकहरूको राष्ट्रिय सम्मान दिएर अन्त्येष्टि गरिने भएको छ। नवनियुक्त गृहमन्त्री तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले पदभार ग्रहण गर्दै प्रदर्शनको क्रममा निधन भएकाहरूलाई शहीद घोषणा गर्दै राष्ट्रिय सम्मान सहित अन्त्येष्टि हुने बताएका हुन्। आन्दोलनको क्रममा घाइते भएकाहरूको राज्यले निशुल्क उपचार गर्ने र पीडित पक्षको माग सम्बोधन गरिने मन्त्री अर्यालले बताएका हुन्। आन्दोलनको क्रममा गल्ती गर्नेले गल्ती महसुस गर्नुपर्ने र उद्दण्डता मचाउनेलाई नागरिक स्तरबाट प्रमाण जुटाएर कारबाही गरिने मन्त्री अर्यालको भनाइ छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टुक्रे योजना खारेज गर्ने बताएका छन्। सोमबार अर्थमन्त्रीको पदभार ग्रहण गर्दै खनालले यस्तो बताएका हुन्। आफूहरूले आयोजना मार्फत दिएका सुझावहरू कार्यान्वयन गर्न समेत तत्पर रहेको उनले बताएका छन्। पदभार ग्रहणपछि अर्थमन्त्रीले बजेटबाट टुक्रे आयोजना हटाउन अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेका छन्। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै ऊर्जा मन्त्री घिसिङले पहिलो निर्णय समेत गरेका छन्। मन्त्री घिसिङले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णय गरेका छन्। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने प्रयास गरेका थिए, तर तत्कालीन सरकारले यसमा रोकावट गरेको थियो। ऊर्जा मन्त्री घिसिङले तलब भत्ता सहित परिवारको नाममा बनेको कोषमा जम्मा गर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जेनजी पुस्ताको आकांक्षा अनुसार भ्रष्टाचार मुक्त सुशासन र सदाचारयुक्त आचरणलाई अँगाल्दै नयाँ नेपाल निर्माणमा अघि बढ्न नवनियुक्त तीन मन्त्रीहरूलाई सुझाव दिएका छन्। राष्ट्रपति निवासमा सोमबार आयोजित शपथ ग्रहण कार्यक्रममा नवनियुक्त गृहमन्त्री ओम प्रसाद अर्याल, अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङलाई शुभकामना दिँदै भट्टराईले नयाँ पुस्ताको चाहना र अपेक्षालाई आत्मसात गरेर काम गर्न सुझाव दिएका हुन्। महान्यायाधिवक्ता सविता भण्डारीले पद तथा गोपनीयताको शपथ लिएकी छन्। प्रधान न्यायाधीश प्रकाश मान सिंह रावतले महान्यायाधिवक्ता भण्डारीलाई शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई आइतबार नियुक्त गरेका थिए। भण्डारी नेपालको पहिलो महिला महान्यायाधिवक्ता समेत बनेकी छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई 6 बुँदामा सुझाव दिएका छन्। कार्की प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै आफूले फोन मार्फत बधाई तथा शुभकामना सधैँ केही सुझाव दिन खोजे पनि त्यो सम्भव नभएको भन्दै उनले सोमबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत कार्कीलाई केही सुझाव दिएका हुन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले कार्कीलाई छिटो मन्त्री परिषदलाई पूर्णता दिन, सम्पूर्ण ध्यान मुलुकमा शान्ति सुव्यवस्था स्थापना गर्न र मुख्यतः घोषित मितिमा स्वतन्त्र एवं निष्पक्ष निर्वाचनमा केन्द्रित गर्न, जेनजी आन्दोलनमा भएको जनधनको क्षतिको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही माग गरेका छन्। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले जेनजी प्रदर्शनको क्रममा आग लागिले ध्वस्त सार्वजनिक संरचना पुनर्निर्माण जनता आफैले बनाउने बताएका छन्। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका संरचनामा आगलागीले ध्वस्त भएका छन्। यी संरचना बनाउन उनले हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ अभियान चलाउने बताएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न कार्यालयबाट लुटपाट भएका सामान फिर्ता गर्न आग्रह गरेको छ। आयोगले सूचना निकालेर इटहरी, हेटौडा, पोखरा, बुटोल लगायत कार्यालयमा तोडफोड र आगजनी गरेर लुटपाट भएका उपकरणहरू फिर्ता गर्न आग्रह गरेको हो। कसैले सामान फेला पारेमा काठमाडौँको हकमा प्रहरी वृत्त मालीगाउँ र अरू ठाउँको हकमा सम्बन्धित जिल्लाका प्रहरी कार्यालयमा बुझाउन भनिएको छ। जेनजीको प्रदर्शनमा 4 पाङ्ग्रे र 2 पाङ्ग्रे गाडी, टिभी, कम्प्युटर, माइक्रो ओभन, विभिन्न साइजका hard disk, scanner, camera, iPad, mobile, laptop, heater लगायतका उपकरणहरू चोरी भएको आयोगले जनाएको छ। सरकारले सोमबारदेखि चाड पर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले देशभरका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेका हुन्। यी पसलबाट दैनिक उपभोग्य वस्तुमा प्रति किलो 2 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिने जनाइएको छ। समुद्री सतह बढ्दै जाँदा 2050 सम्ममा अस्ट्रेलियाको तटीय क्षेत्रमा बसोबास गर्ने करिब 15 लाख मानिसहरू खतरामा पर्ने अनुमान अस्ट्रेलियाको एउटा जलवायु प्रतिवेदनले गरेको छ। यो अस्ट्रेलियाको पहिलो राष्ट्रिय जलवायु जोखिम मूल्याङ्कन हो। बाढी, चक्रवात, हिट वेभ, खडेरी र वनमा डढेलो जस्ता जलवायुसँग सम्बन्धित प्रकोपहरू बढ्ने अनि आगलागी वर्षाहरूमा अवस्था झनै गम्भीर हुने अनुमान यो प्रतिवेदनले गरेको छ। र वेस्ट इन्डिजसँगको T20I सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली टोली घोषणा गरेको छ। क्यानले सोमबार रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। खेल युएईको शारजह क्रिकेट मैदानमा असोज 11, 13 र 14 गते हुँदैछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।